आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूलाई एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको अगाडि उपस्थित भएको छु र यो कार्यक्रममा तपाईँहरूलाई म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ अनुग्रह सित। र पवित्र बाइबलको यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर प्रभु येशूको विषयमा यहाँ यसरी भनिएको छ भने यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ भनिएको छ भने अलि तलतिर तपाईँ र मैले पढ्दै गएको खण्डमा हामीले यहाँ यही देख्दछौँ कि उहाँ अनुग्रह र सत्यता साथ धरतीमा आउनुभयो भनेर यहाँ यो भनिएको छ। यो खण्डलाई पनि म 15 पददेखि पढिदिँदछु। र यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भनेर चाहिँ यहाँ यो भनिएको छ भने 17 पदमा, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनिकन यहाँ यो भनिएको छ। आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको पुरानो करारमा सिनाई पर्वतबाट जसरी मोशा मार्फत परमप्रभु परमेश्वरले व्यवस्था दिनुभयो, व्यवस्था भन्नाले यो मानिसहरूको सुरक्षाको लागि दिएको हो। जसरी मोटरसाइकल चलाउने व्यक्तिको लागि सरकारले हेलमेट लगाएर चलाउनु भनेर चाहिँ यो प्रकारले व्यवस्था दिँदछ। त्यो सरकारले जो हेलमेट लगाएर मोटरसाइकल चलाउनु भनेको सरकारको बचावटको लागि होइन, तर जनताको बचावटको लागि हो। किनकि काहीँ एक्सिडेन्ट परिहालेको खण्डमा मानिसहरूको प्राय टाउको ठोकिने भएको कारणले गर्दाखेरि हेलमेट लगाएर चलाउनु भनेर त्यो प्रकारले व्यवस्था दिइन्छ। र सिनाई पर्वतमा मोशालाई परमप्रभु परमेश्वरले व्यवस्था दिनुभयो, जसलाई हामीले मुख्य व्यवस्थाहरूमा 10वटा मुख्य जो आज्ञाहरू छन् त्यो आज्ञाहरूलाई 10 आज्ञा भनेर पनि हामी चिन्दछौँ। र ती सबै नै मानिसहरूको सुरक्षाको लागि दिएको थियो। तर पछि गएर मानिसहरूले पापी स्वभावको कारणले गर्दाखेरि उहाँहरूले त्यो व्यवस्थालाई बन्दुक जस्तो बनाएर व्यवस्थाको प्रयोग गरेर मानिसहरूलाई नै एक दोस्रोमा मारामार गर्न उनीहरूले सुरु गरे। व्यवस्था प्रयोग गरेर मानिसहरूलाई बाँच्नको लागि गाह्रो बनाइदिएको हामी देख्दछौँ। तर व्यवस्था परमप्रभु परमेश्वरले जब दिनुभयो, व्यवस्था चाहिँ मानिसहरूको सुरक्षाको लागि उहाँले दिनुभएको थियो। सरकारले हेलमेट लगाउनु भनेर जुन प्रकारले आज्ञा दिँदछ, कानुन बनाउँदछ, त्यो अवस्थामा हेलमेट मानिसको सुरक्षाको लागि हो। तर हेलमेट लिएर नै उनीहरू लडालड गर्न सुरु गरे, लाक्पा खेल्न सुरु गरे, टाउको फुटाफुट गर्न सुरु गरिएको खण्डमा त्यो हेलमेट जुन उद्देश्यले बनाइएको हो त्यो उद्देश्य त्यो हेलमेटको लागि भनेर चाहिँ बुझिँदैन भने जस्तै त्यही प्रकारको अवस्था भएको थियो। परमप्रभु परमेश्वरले मोशालाई 10 आज्ञा दिनुभयो र 10 आज्ञाबाट इजरायलीहरू लगायत संसारमा धरतीमा उहाँले सृष्टि गरेका मानिसहरूको सुरक्षाको लागि उहाँले दिनुभएको थियो। तर त्यो सुरक्षा नभएर चाहिँ यहाँ मानिसहरूले त्यही व्यवस्थालाई उहाँहरूले बन्दुक जस्तो बनाएर एक दोस्रोले एक दोस्रोलाई खतम पार्ने प्रकारको उहाँहरूले कामहरू गर्नुभयो। त्यो पछि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई अझै पनि यति धेरै प्रेम गर्नुभयो, उहाँ स्वयं नै मानिस बनेर धरतीमा आउनुभयो। र हामीले यहाँ अघि पढ्दै थियौँ यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदमा, जसरी व्यवस्था मोशाद्वारा दिइयो तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेर चाहिँ हामीले अघि पढिरहेका थियौँ। र उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ स्वयं नै कन्या मरियम मार्फत जन्म लिनुभयो र उहाँ पृथ्वीमा आउनुभयो, जन्म लिनुभयो, आउनुभयो। उहाँको नाउँ मसिहा येशू राखियो र उहाँले हाम्रो पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा बलि पनि हुनुभयो र बलि भएर उहाँ मरेको मरेकै हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ साँचो परमेश्वर, मृत्युलाई जित्ने साँचो परमेश्वर भनेर उहाँले साबित पनि गर्नुभयो। र यी कुरा मुक्तिका कुराहरू हुनको साथसाथै हामीले यहाँ पवित्र बाइबलमा यो देख्दछौँ कि उहाँले चाहिँ अनुग्रह लिएर धरतीमा आउनुभयो। व्यवस्थाको अर्थ चाहिँ हामीले परमेश्वरको लागि केही गर्नुपर्छ भनेर चाहिँ बुझिन्छ भने अनुग्रहको अर्थ चाहिँ हाम्रो लागि परमेश्वरले सबै कुराहरू गर्नुभयो भनेर चाहिँ त्यो कुराहरू बताइएको हो। र यहाँ 17 पदमा हामीलाई यो स्पष्ट बताइएको छ, व्यवस्था मोशाद्वारा दिइयो तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। हामीले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा, जो अदनको बगैँचामा परमप्रभु परमेश्वरको व्यवस्थाबाट उहाँहरू अलग हुनुभयो, निषेध गरिएको फल उहाँहरूले खानु भएर उहाँहरू परमेश्वरबाट छुटिनुभयो र उहाँहरूबाट हामी धरतीमा फैलिँदै गयौँ। अहिले मैले रेकर्ड गर्दै गरेको समयमा धरतीमा 8 अरबभन्दा पनि ज्यादा मानिसहरू बसोबास गर्छन् भनेर बताइएको छ। र सबै मानिसहरू जो धरतीमा अहिले हुनुहुन्छ उहीँ आदम र हवाबाट फैलिएको हो भनेर पवित्र बाइबलले यही कुराहरू बताउँदछ। र मानिसहरू पापको स्वभावबाट सुरु भएको कारणले गर्दाखेरि अहिले धरती मानिसको पापको स्वभावको कारणले गर्दा बस्न लायकको ठाउँ बनेको अवस्थाहरू छैन। र यही अवस्थामा भएर गइरहेको अवस्थामा यद्यपि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति प्रेम गर्नुभयो, उहाँले मानिसहरूलाई त्याग्नु भएन, मानिसहरूलाई छोड्नु भएन, तर उहाँ स्वयं नै मानिस भएर मसिहा येशू भइकन धरतीमा जन्म लिनुभयो। उहाँ कन्या मरियम मार्फत जन्म लिनुभयो र मानिसको पाप क्षमाको लागि क्रुसमा मर्नुभयो। र उहाँले भन्नुभयो कि मैले चाहिँ अब अनुग्रह लिएर आएको छु, म तिमीहरूको पापलाई सित्तैमा क्षमा गर्दछु। मैले जसरी क्रुसमा आफ्नो रगत बलि गरेँ, मेरो शरीरलाई बलि गरेँ, मेरो यो कार्यलाई, मुक्तिको कार्यलाई तिमीहरूले विश्वास गर र तिमीहरूको पाप क्षमा हुनेछ र तिमीहरूले मुक्ति र उद्धार पाउनेछौ र मैले चाहिँ अब अनुग्रह लिएर आएको छु भनिकन प्रभु येशूले यी कुराहरू नै क्रुसबाट यही सन्देश दिनुभयो। यही सन्देश दिनु भएर उहाँ क्रुसमा मर्न भएको तेस्रो दिनमा उहाँ बौरी पनि उठ्नुभयो र उहाँले हामीलाई फेरि एकपटक असल हुनको लागि त्यो मौकाहरू दिनुभएको छ। ख्रीष्ट येशूले एकपटक फेरि पनि हामीलाई अनुग्रहमा, आफ्ना बालबच्चाहरूको रूपमा एक अनुग्रहमा उहाँले हामीलाई सामेल गर्नुभएको छ। र उहाँले हामीलाई अनुग्रह दिनुभएको कारणले गर्दाखेरि अब फेरि पनि तपाईँले प्रभु येशूसँग एउटा नयाँ सम्बन्ध, नयाँ जीवन सुरु गर्न सक्नुहुनेछ। कोरिन्थीको पुस्तकमा यही नै भनेको छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनेर चाहिँ कोरिन्थीको पुस्तकमा यो कुराहरू बताइएको छ। र ख्रीष्ट येशू जो सृष्टिकर्ता परमेश्वर, तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा मानव भएर आउनुभयो, क्रुसमा बलि हुनुभयो। अब उहाँ साँचो परमेश्वर, सृष्टिकर्ता परमेश्वर मेरो लागि धरतीमा जन्म लिनुभयो, क्रुसमा बलि हुनुभयो र मैले जिन्दगीमा जान अजानमा गरेको पाप, यानि आमाको गर्भैदेखि लिएर आएको पाप र मैले गरेको सबै भुल गल्तीहरू, यी सबैको क्षमा ख्रीष्टको रगतमा रहेछ र उहाँले क्रुसमा बलि गर्नुभएको त्यो बलिमा रहेछ। म अब ख्रीष्टलाई म आफ्नो जीवन दिन्छु र अब म जिन्दगी म अहिलेसम्म जस्तो जिए पनि अब फेरि एउटा नयाँ जीवन ख्रीष्टमा म सुरु गर्छु भनिकन तपाईँले यदि त्यो प्रकारले निर्णय गर्नुभएको खण्डमा अघि यूहन्नाको पुस्तक 1:17 प्रभु येशूको विषयमा भने जस्तो नै, किनभने व्यवस्था मोसा मार्फत आयो, तर व्यवस्थाबाट मानिसहरू धर्मी हुन सकेनन्, किनकि मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिनु भएको कारणले गर्दाखेरि मानिसहरू पाप गरेर मात्र पापी भएका होइनन्। तर पवित्र बाइबलले यो स्पष्ट गर्दछ, मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दा मानिसले पाप गर्दछ। त्यही कारणले गर्दाखेरि हाम्रो पाप क्षमाको लागि ख्रीष्ट येशूको रगतको आवश्यकता पर्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यी कुराहरू भन्न सक्नुहुनेछ। प्रभु येशूले तपाईँको निम्ति आफ्नो प्राण क्रुसमा बलि गर्नुभयो। अब ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुभएर, उहाँले ल्याउनु भएको अनुग्रहमा विश्वास गर्नुभएर नयाँ जीवन उहाँसँग तपाईँले सुरु गर्न सक्नुहुनेछ। उहाँले तपाईँलाई पर्खिराख्नु भएको छ, यदि तपाईँले आफ्नो जीवन प्रभु येशूलाई दिनुभएको छैन भने। र व्यवस्थाले चाहिँ हामीमा डिमान्ड गर्छ, माग गर्छ, यो ठिक गर्नु, त्यो ठिक गर्नु भनेर माग गर्छ। तर अनुग्रहले चाहिँ प्रभु येशू स्वयंले नै सबै विधिहरू पार गरिकन क्रुसमा तपाईँ र मेरो पापको लागि उहाँ बलि हुनुभयो। अब तपाईँले विश्वास गर्नुभएर फेरि नयाँ जीवन ख्रीष्टसँग, यानि नयाँ जीवन जीवनमा परमेश्वर प्रभु येशूसँग सुरु गर्न तपाईँले सक्नुहुनेछ। उहाँले चाहिँ अनुग्रह र सत्यता लिएर धरतीमा आउनुभयो भनिकन बाइबलले यी कुराहरू बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। हामी यहाँ ह्याप्पी भ्याली भनेर दार्जिलिङको टी स्टेटको सामनेबाट यो आजको वचनलाई सुटिङ गरिरहेका छौँ। मलाई लाग्छ तपाईँहरू आजको वचनबाट आशिषित हुनुभयो होला। तपाईँको दिन राम्रो रहेको होस्। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।